हेलो एभ्रिवान है, मेरो चाहिँ न्यू रियाक्सन भिडियोमा चाहिँ तपाईहरुलाई स्वागत छ है। तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि सन्चै छु र तपाईको मन र मुटुमा बस्न सफल व्यक्ति फेरि अस्मिन पाण्डे चाहिँ रियाक्सन भिडियो गर्न आइसकेको छ र लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। आज चाहिँ हामीले सन्तोष सर र नितु मिसकै हामीले रियाक्सन भिडियो गरेर आएको हो। 4 वर्ष खाडीमा बेल्चा हानियो भन्ने गीत चाहिँ म रियाक्सन भिडियो गर्न लागेको हो है। तपाईहरुलाई चाहिँ मेरो रियाक्सन भिडियो कस्तो लाग्दैछ है, लाइक के अरे कमेन्टमा भन्नु होला भन्न चाहन्छु। पक्कै राम्रो लागेको, नराम्रो भए भए त हेर्नु नि हुन्थेन, यति माया नि दिनुहुन्थेन है। अनि लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ गर्न नभुल्न भन्न चाहन्छु। अब हामी चाहिँ भिडियोतर्फै गएर भेटिन्छौँ, कस्तो छ त त्यो गीत। ल तपाईँहरू पनि भिडियोतर्फै, तपाईँ र म चाहिँ भिडियोतर्फै भेट्नुपर्छ अब हामी। यो चाहिँ 4 वर्ष खाडीमा बेल्चा हानियो न्यू नेपाली रोकदोरी सङ सरले गर्नुभएको रहेछ। ल यता 4 वर्ष खाडीमा बेल्चा हानियो भिडियो बाई सन्जु। ल हाम्रो नितु मिसको इन्ट्री सर चाहिँ यता बेल्चा हानिरहनु भएको छ है परदेशमा चाहिँ। यहाँ चाहिँ के देखाएको छ भने एउटा परदेशबाट चाहिँ हाम्रो घरमा चाहिँ फोन गरेको सिन छ, दामी।
उठ्यो हतार हतार ड्युटीतिर धायो, भोको पेट भुलाउनलाई चिया खपुस खायो।
यो परदेशमा चाहिँ के छ अरे भन्दाखेरि बिहान उठ्ने बित्तिकै चाहिँ ड्युटी जानुपर्छ र भोक लागेपछि चिया र कबुज खानुपर्छ भनेको होइन, चिया र बिस्कुट।
बेल्चा हानियो 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो दुःख के हो भन्ने जानियो। 4 वर्ष
जब होइन 4 वर्ष बेल्चा हानेपछि दुःख के हो भने चाहिँ बुझ्यो होइन। जब एउटा परदेशमा होइन, जब मान्छेहरू चाहिँ खुसी भएर जान्छन् एयरपोर्टमा, तर एयरपोर्टमा पुगेपछि दुःखी भएर होइन खाता साता लगाइन्छ नि, त्यो चाहिँ बिदाईको खुसी हुन्छ र आउँदाखेरि चाहिँ त्यही एयरपोर्टमा खुसी भएर आउँछन् होइन। जब ल्याङ्ग्वेजहरू पढ्छन्, विदेश जाने भन्छन्, त्यो बेलामा यहाँ केही हुन्न भन्छन्। जब त्यो दिन होइन विदेश जुन देशमा गएर टेकिन्छ नि, त्यो दिनबाट चाहिँ दुःख के हो भने बुझिन्छ।
खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो दुःख के हो भन्ने जानियो, अरू त त्यस्तै हो दुःख के हो भन्ने जानियो।
यो सिन मलाई धेरै मन पर्यो होइन। यो चाहिँ डोको लिएर घाँस काट्न जान लागेको सिन होइन, यो त अहिले लगभग लोप भइसकेको छ गाउँ गाउँमा, तर पनि मलाई धेरै मन पर्यो यो सिनहरू, एक्टिङहरू।
बाबुआमा कमजोर भछ हालत, घरमा श्रीमान नभएसी लाउँछन् नजर गलत।
यसले चाहिँ के भन्न थाल्यो भने घरमा चाहिँ जब होइन अब श्रीमान नभएपछि चाहिँ जब अरूले चाहिँ आँखा लाउने त्यस्तो अब भइरहेको नि त अहिलेको जेनेरेसन, अहिलेको समाजमा, त्यही देखाउन खोजेको।
घर बर्धनियो।
त्यो सुन्दा चाहिँ सरलाई नराम्रो लाग्यो।
एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो दुःख के हो भन्ने जानियो। 4 वर्ष एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो दुःख
सिन देख्नुभयो होला, त्यो सम्झेको सिन हो जब घरमा आउँदाखेरि
के हो भन्ने जानियो, अरू त त्यस्तै हो दुःख के हो भन्ने जानियो।
सर यादमा हुनुहुन्छ घरमा सम्झेर। त्यो पहिलाको यादहरू चाहिँ तोरियो खान लागेको सिन रहेछ, राम्रो छ। सेट हुनु पऱ्यो 20 टौँ।
डिग्री घाममा, 60 डिग्री घाममा पनि गर्नै पर्ने काम ओइ बेल्चा।
60 डिग्री घाममा नि कामै गर्नुपर्ने होइन। अब कस्तो शब्द नै मन छुने शब्द, अब कसरी म यो व्यक्त गर्न सक्दिनँ होइन। दुःख छ सबैलाई, जति दुःख आए नआत्तिनु होइन, एक दिन सुखको दिन अवश्य आउँछ, पालो आउँछ सबैजनाको। सबैले वेटिङ गर्न सक्नुपर्छ, केही महिना केही वर्ष।
4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
पहिलाको यादहरू सम्झिनु भएको।
अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
3-4 वर्ष पर्खी बसी आऊ है छिट्टै फर्की, मेरो माया चोटै मारी रोज्यौ कि त अर्की, ओइ घर बर्धनियो। 4 वर्ष एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो, दुःख के हो
यो पनि मलाई धेरै मन पर्यो होइन। 3-4 वर्षमा चाहिँ आऊ होइन, जब माया चाहिँ नमार मार्छ कि भन्ने सिन यो नि मन पर्यो मलाई।
भन्ने जानियो। 4 वर्ष एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
जब म चाहिँ कि यो चाहिँ कस्तो सिन जस्तो लाग्यो भने जब उहाँ चाहिँ परदेश हुनुहुन्थ्यो होइन, त्यहाँबाट विदेश जानुभएको सिन देखाएको थियो, त्यहाँबाट चाहिँ घर फर्किनु लागेको जस्तो लाग्यो, खुसी भएर फर्किनु भएको 4 वर्षपछि। फेरि यताबाट चाहिँ विदेश जान लाग्नु भएको जस्तो लाग्यो मलाई। फेरि सर जानु पर्दैन, त्यहाँ त दुःख छ भन्नुभएको जस्तो लाग्यो, धेरै दुःख छ, फर्किनु भयो उहाँ। जब सरले चाहिँ सन्तोष सरले चाहिँ के भन्नुभयो भने अझै दुःख छ, गाह्रो छ, केही यहीँ गर्नुपर्छ भन्नुभयो। खुसी हुनुभयो हाम्रो सर र मिस भेट हुँदा।
किन जान्छौ खाडी मुलुक, देशमै दुःख गर, देशमै दुःख गर्न सके सुनै फल्छ कर, ओइ बेल्चा हानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो
यो भिडियो चाहिँ के भन्ने भन्दाखेरि किन अरूको देशमा जान्छौँ, नेपालमै बसे पनि होइन काम गऱ्यो भने चाहिँ सुन फल्छ भन्ने देखायो, राम्रो हो। किनकि मान्छेहरू विदेश विदेश भन्ने जान्छ, तर विदेशमा चाहिँ मान्छेहरूले खाना समेत पाएको हुँदैन, कामहरू नपाएर होइन। नेपालमा फेरि बाझो हुन्छ, कामहरू गर्न लजाउँछन्, त्यही काम चाहिँ विदेशमा गएर गर्छन्। त्यही भएर नेपालमै काम गऱ्यो भने चाहिँ सुन फल्छ होइन, त्यही भन्न खोजेको।
भन्ने जानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
लुगा फाटे टाली लौला बरु एक घाँस खाउला, दुःख सुख जे भए नि त्यसैमा रमाउला, ओइ घर बर्धनियो। 4 वर्ष एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो, दुःख के हो
यो गीतले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि होइन, धेरै मान्छेहरू होइन अब श्रीमान हुन्छ धेरै परदेश बसेर होइन, जब घर धान्न परेको छैन त्यहाँ श्रीमतीले त्यही भन्न खोजेको।
भन्ने जानियो। 4 वर्ष एक्लै घर बर्धनियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
मलाई चाहिँ यहाँको होइन, जब यो परदेशमा त्यति गाह्रो हुन्छ, यसरी घर धान्नुपर्छ भन्ने सिन चाहिँ मलाई धेरै मन पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, कमेन्ट गरिदिनु होला।
बिहानै उठ्यो हतार हतार ड्युटीतिर धायो, भोको पेट भुलाउनलाई चिया खपुस खायो, बेल्चा हानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। पसिनाका धारा बग्छन् 60 डिग्री घाममा, 60 डिग्री घाममा पनि गर्नै पर्ने काम, ओइ बेल्चा हानियो।
यो चाहिँ को कोले होइन, यो चाहिँ आफ्नो भूमिका राख्नुभएको होइन, सबैको नाम आएको छ। कसरी चाहिँ यो गीत बजारमा आउन सक्यो होइन भनेर देखाएको छ यहाँ नामहरू।
4 वर्ष
सबैले आफ्नो ठाउँमा राम्रो अभिनय गर्नुभएको छ, गीत गाउनुभएको छ, एडिट गर्नुभएको छ होइन, भिडियो राम्रो आएको छ क्यामेराबाट। यो चाहिँ मलाई धेरै मन पर्यो, मेकअप आर्टिस्टहरू होइन।
खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। 4 वर्ष खाडीमा बेल्चा हानियो, अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो। अरू त त्यस्तै हो, दुःख के हो भन्ने जानियो।
तपाईँ चाहिँ रियाक्सन भिडियो कस्तो लाग्यो है, सन्तोष सर र नितु मिसको चाहिँ एक्टिङ कस्तो लाग्यो?
अनि लाउरे भाइ, यसपालि त बिहे गर्ने होला नि?
गर्ने त भनेको हो क्यारे।
तपाईँ चाहिँ सन्तोष सर र नितु मिसको एक्टिङहरू कस्तो लाग्यो? मलाई चाहिँ धेरै राम्रो लाग्यो होइन, यो अभिनय मन छुने छ र गीत पनि त्यस्तै छ। र तपाईँहरू चाहिँ रियाक्सन भिडियो कस्तो लाग्यो होइन, अब आशा छ सन्तोष सर, नितु मिस लगायत अरू कलाकारहरूले पनि मेरो रियाक्सन भिडियो हेर्नुहुन्छ भन्ने होइन। अब लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु है। अब मैले केही बोल्न मेरो बोलीमा केही नराम्रो आएको छ भने, केही मेरो शब्दहरू मिलेको छैन भने माफ गरिदिनु भन्न चाहन्छु हजुरहरूलाई चाहिँ होइन। तपाईँको मन र मुटुमा बस्न सफल व्यक्ति नै हो र यस्तै माया गरिदिनु होला है। अस्मिन पाण्डेलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्न चाहन्छु। अस्मिन पाण्डेलाई चाहिँ keep supporting, love you all YouTube family. अब हामी फेरि अर्को रियाक्सन भिडियोमा भेटिन्छौँ। Be continue.